कार्यक्रमका श्रीमान अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, राज्य मन्त्रीज्यू, कर्णाली प्रदेश सभाका माननीय सभासदज्यूहरू, मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपतिज्यू, पूर्व मन्त्रीज्यूहरू, राजनीतिक दलका प्रमुख एकदम प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, कलाकारज्यूहरू, विभिन्न तह तहबाट आउनुभएका महानुभावहरू र खास गरेर आफ्नो यो क्षेत्रभन्दा बाहिर रहेर पनि कर्णालीलाई माया गरेर हाम्रा सामु आइराख्ने हाम्रा चाहिँ पूर्व वक्ता केवल प्रसाद भण्डारीज्यू र यहाँ र उपस्थित हुनुभएका सम्पूर्ण विज्ञ सहभागी महानुभावहरू, आज हामी कर्णाली प्रदेशको लागि महत्त्वपूर्ण कार्यक्रममा छौँ। सबैलाई आफ्नो रीतिरिवाज संस्कृति अत्यन्त प्यारो लाग्छ र ज्यानभन्दा पनि प्यारो लाग्छ भनिन्छ। त्यसैले कुडा कर्णालीका आफैमा एउटा महत्त्वपूर्ण कार्यक्रम हो। कर्णालीलाई यो कार्यक्रम हामीले यसलाई एउटा उत्सवको रूपमा पनि लिने गरेका छौँ र यो छैटौँ वर्षमा पुग्दाखेरि म जहाँ उपस्थित भएको छु, जुन निकायबाट यहाँ उपस्थित छु, कर्णाली प्रदेश योजना आयोग पनि छैटौँ वर्षमा नै पुगेको छ। त्यसैले पहिलो पञ्चवर्षीय योजना सकेको छ, पाँचौँ वर्ष सकेर अहिले हामी छैटौँ वर्षमा लागेका छौँ। त्यसैले हामी सँगसँगै एउटै उमेरका छौँ र आफ्ना गतिविधि अगाडि बढाउँदै जाने क्रममा कर्णाली प्रदेश योजना आयोगले पनि केही कुराहरू राखेको छ। योजना र उत्सव एक किसिमले भन्ने हो भने परिपूरक जस्तै हुन्। त्यसैले मैले केही कुराहरू यहाँ चाहिने लेखकको रूपमा राखेको छु, यो चाहिँ म भन्न चाहन्छु। हामी कर्णाली प्रदेशको विकास यात्राका महत्त्वपूर्ण पाइलाहरूको पुनरावलोकन गर्दै आगामी यात्राको दिशानिर्देश गरिरहेका छौँ। सङ्घीयताको कार्यान्वयनसँगै कर्णाली प्रदेशले पहिलो पञ्चवर्षीय योजना सफलतापूर्वक सम्पन्न गरेको छ। यो योजना नेपालको संविधानले निर्देश गरे अनुसार दिगो, समावेशी र न्यायसङ्गत विकासका सिद्धान्त अनुरूप तय गरेको थियो। समृद्ध कर्णाली, सुखारी कर्णालीवासी भन्ने मूल मन्त्र साथ आत्मसात गर्दै पहिलो पञ्चवर्षीय योजना 2076-70देखि 80-81को ले पुरा गरेको छ र यसले संरचनागत रूपान्तरणका जग बसाउने प्रयास गरेको छ। तर विकासको बाटो त्यति सहज नभए तापनि सङ्घीयताको कार्यान्वयनसँगै दिएका अवसर र चुनौतीहरूका बीच हामीले पहिलो योजनाबाट महत्त्वपूर्ण केही उपलब्धिहरू हासिल गरेका छौँ। केही लक्ष्यहरू पुनरावलोकन गर्नुपर्ने पनि देखिएको छ र चालु दोस्रो आवधिक योजनालाई अझ समयानुकूल र व्यावहारिक रूपमा आवश्यकता अनुसार अगाडि बढाउने कोसिस गरिएको छ। कर्णाली प्रदेशको पहिलो पञ्चवर्षीय योजनाको केही सार संक्षेपको रूपमा म भन्न चाहन्छु। पहिलो पञ्चवर्षीय योजनाले भौतिक पूर्वाधार र सामाजिक विकास, पर्यटन उद्योग र उत्पादन वृद्धि, सुशासन, सेवा प्रवाह सुधारलाई प्राथमिकतामा राखेको थियो। तर बहुआयामिक गरिबी, भौगोलिक कठिनाई, संरचनाका सीमितता, मानव संसाधन र वित्तीय स्रोतको अभाव जस्ता कारणले र केही अन्य समस्याहरूले गर्दा पनि धेरै सूचकहरू लक्ष्य अनुसार प्रगति गर्न सकिएन। तथापि केही महत्त्वपूर्ण प्रगति हासिल भएका छन्। हाम्रो आर्थिक वृद्धि दर 3.32% रहेको छ। प्रति व्यक्ति आय 1066 अमेरिकी डलर पुगेको छ। यसै गरी खानेपानीमा हामीले 88% परिवारहरूमा खानेपानी पुगेको छ। बहुआयामिक गरिबी दर 51.2% हाम्रो सुरुको हाम्रो चाहिने बेस लाइनको समयमा थियो भने अहिले आएर 49.5%मा झरेको छ, 39.5%मा झरेको छ। सरी, गरिबी दर 26.69% रहेको छ। सिँचाइ सुविधा उपलब्ध क्षेत्रफल हामीले चाहिने प्रक्षेपण गर्दाखेरि 15.5% भएकोमा अहिले 27% पुगेको छ। साक्षरता दर पनि अहिले हाम्रो 76.1 राष्ट्रिय स्तरको लगभग बराबर जस्तोमा छ। आधारभूत स्वास्थ्य सेवा पहुँच 43.1% छ। सामाजिक सुरक्षा आबद्धता 60.4% जनसङ्ख्यामा पुगेको छ। यसरी हामीले विद्युत उत्पादनमा लक्ष्य पुरा गर्न निकै कठिन भयो, किनभने हामीले यहाँ भन्न पनि अप्ठ्यारो लाग्ने हिसाबले हामीले यो पहिलो पञ्चवर्षीय योजनामा हामीले 200 मेगावाट बिजुली पुर्याउने लक्ष्य थियो, तर हामीसँग मात्र 16 मेगावाट मात्र बिजुली उत्पादन भयो। यसरी अब दोस्रो वर्ष दोस्रो पञ्चवर्षीय योजना, दोस्रो आवधिक योजना 2081-82 देखि 85-86 सम्म समृद्धको भविष्यको हाम्रो आधार के हो भन्ने कुराहरू पनि आउन सक्छ। यो कुराहरू पनि म यहाँ राख्न चाहन्छु। पहिलो योजनाका सिकाइलाई आत्मसात गर्दै दोस्रो पञ्चवर्षीय योजनाले कर्णालीलाई आत्मनिर्भर, हरित अर्थतन्त्रको अभ्यास, उत्पादनमूलक, पर्यटन विकास, रोजगारीमूलक केन्द्रित रहेको छ र यसले भौतिक पूर्वाधारहरूलाई यी अन्तर सम्बन्धित वस्तुहरूसँग क्षेत्रसँग जोडेको छ। यस योजनालाई निम्न 5 प्राथमिकता क्षेत्रहरू निर्धारण गर्ने नीति तथा कार्यक्रमहरू अगाडि ल्याएको छ। अहिले पनि हाम्रो पहिलो रूपमा पूर्वाधार तथा अन्तराबद्धता छ। पूर्वाधारभित्र सडक, पुल, सञ्चार, यातायात, ऊर्जा लगायतका थुप्रै चिजहरू र यससँग अन्तर सम्बन्धित विषयवस्तु पनि पर्दछन्। यसरी नै नवप्रवर्धन, उत्पादन र रोजगारीका कुराहरू छ। कृषि, पशुपन्छीमा व्यवसायीकरण, विविधीकरण, आधुनिकीकरण र उद्यमशीलता प्रवर्धन र रोजगारी सिर्जना गर्ने चिजहरू राखिएको छ। यसरी उद्योग, पर्यटन तथा वन वातावरणका कुराहरू पनि छ। यसमा प्रदेशको तुलनात्मक लाभका आधारित उत्पादन वृद्धि गर्ने कुराहरूलाई सोचिएको छ। अब एउटा महत्त्वपूर्ण रूपमा रहेको सामाजिक विकास क्षेत्र हो। सबै विकास हुँदा हुँदै पनि सामाजिक विकास भएन भनेपछि समाजले समृद्धि प्राप्त गर्न सक्दैन। यसैले मानव पुँजी र सामाजिक विकास कुराहरू पनि यसमा समेटिएको छ। खास गुणस्तरीय स्वास्थ्य, शिक्षा र सुरक्षाको, सामाजिक सुरक्षाको विस्तारका कुराहरू राखिएको छ। अब हामीले सेवा प्रशासनिक सुदृढीकरणको लागि, प्रशासनिक सुधारको लागि र जनतालाई सुशासनको लागि डिजिटल कर्णाली तथा सुशासन भन्ने कार्यक्रम राखिएको छ। यसले अहिले सबै सेवाहरू, प्रशासनिक सेवाहरू लगायतका थुप्रै सेवाहरू डिजिटलाइज मार्फत भयो भने, विद्युतीय तरिकाबाट गयो भनेपछि सुशासनको प्रत्याभूति गर्न सकिन्छ भन्ने उद्देश्यले दोस्रो आवधिक योजनाले यसलाई पनि प्राथमिकतामा राखेको छ। प्रविधि, नवप्रवर्धन, विद्युतीय सुशासन, पारदर्शिता प्रवर्धन भनेर हामीले यसलाई राखेका छौँ। दोस्रो पञ्चवर्षीय योजना केवल भौतिक पूर्वाधार विचारमा केन्द्रित नभई यसले कर्णालीलाई आत्मनिर्भर अर्थतन्त्र अग्रसर गराउनेछ। रणनीति र प्राथमिकताहरूका कुरा सोच्दाखेरि कर्णालीको दीर्घकालीन सोच समृद्ध कर्णाली, सुखाली कर्णालीवासी, हाम्रो 25 वर्षको दीर्घकालीन सोच यो हो। पहिलो पञ्चवर्षीय योजनादेखि नै हाम्रो मार्गदर्शन सोच यो बनेको छ। यस योजनाले पहिलो योजनाका सिकाइलाई आत्मसात गर्दै उत्पादन वृद्धिदेखि रोजगारी सिर्जना, शिक्षा, स्वास्थ्य, पूर्वाधार विस्तार तथा सामाजिक न्यायलाई प्राथमिकतामा राखिएको छ। नेपालको दीर्घकालीन सोच समृद्ध नेपाल, सुखी नेपाली भने जस्तै प्रदेशको दीर्घकालीन सोच समृद्ध कर्णाली, सुखारी कर्णालीवासी रहेको छ र यो 16औं योजनालाई समेत दृष्टिगत गरी दोस्रो पञ्चवर्षीय आवधिक योजनाको सोचमा सुशासन, सामाजिक न्याय र समृद्ध कर्णाली भनेर दोस्रो आवधिक योजनामा राखिएको छ। कर्णाली प्रदेशको विकासका लागि यहाँका अनुपम प्राकृतिक सम्पदा, सांस्कृतिक वैभव, विविधता, हावापानी, जैविक विविधता, जलस्रोत, पर्यटन सम्भावना तथा मौलिक भाषा, संस्कृति, कला, साहित्य र सम्पदालाई संरक्षण, सम्वर्धन र उपयोग गर्ने नीति तयार गरिएको छ। यस्ता कार्यक्रमहरू सम्पादन गर्नका लागि थुप्रै चुनौतीहरू भए तापनि यसलाई सम्पादन गर्न उपयुक्त रणनीतिहरू पनि तय गरिएको छ। यस योजनाले तुलनात्मक लाभका मा आधारित उत्पादनमूलक अर्थतन्त्रको विकास, गुणस्तरीय मानव पुँजी निर्माण, व्यावसायिक शिक्षाको प्रवर्धन, स्वास्थ्य सेवामा पहुँचको विस्तार, उत्तर दक्षिण करिडोरको स्तरोन्नति, रोजगारी सिर्जना तथा नवप्रवर्धन प्रवृत्ति र हरित अर्थतन्त्रलाई प्रवर्धन गर्ने नीति अवलम्बन गरेको छ। हामीले विकासका रणनीति तथा प्राथमिकता तय गर्दा दिगो विकास लक्ष्यको सूच्याङ्कनलाई पुरा गर्न र जलवायु परिवर्तनका असर न्यूनीकरण, विपद व्यवस्थापन तथा सामाजिक न्यायलाई समेत ध्यान दिएका छौँ। किनभने केही हाम्रा आफ्ना राष्ट्रिय प्रतिबद्धता छन्, केही अन्तर्राष्ट्रिय प्रतिबद्धता छन्, त्यस अन्तर्गतमा एउटा दिगो विकास लक्ष्य पनि हो। यसलाई पनि कसरी ती लक्ष्यहरूलाई परिपूर्ति गर्ने भन्ने उद्देश्यले दोस्रो आवधिक योजनालाई टाइअप गरिएको छ। डिजिटल कर्णाली अभियान, उद्यमशीलता प्रवर्धन, ऊर्जा तथा पूर्वाधार विकास, सामाजिक सेवा प्रवाह सुधार्ने पहलहरू यस योजनाले समेटेको छ। दोस्रो आवधिक योजनाले लिएको लक्ष्य र तोकेको प्राथमिकतालाई पुरा गर्न कर्णाली उत्सव जस्ता कार्यक्रम र कुडा कर्णालीबाट पनि सहयोग पुग्दछ भन्ने मलाई लाग्दछ। यसले पुरा गरेको पाँचौँ संस्करणसम्म योगदान पनि यसको महत्त्वपूर्ण र औचित्यलाई पुष्टि गरेको छ भन्ने लाग्दछ। यस विशेष अवसरमा म सम्पूर्ण नीति निर्माता, स्थानीय तह, विकास साझेदार, नागरिक समाज, निजी क्षेत्र तथा सम्बन्धित सरकारहरूलाई आह्वान गर्न चाहन्छु कि हामी सबै मिलेर कर्णालीको समृद्ध भविष्य सुनिश्चित गर्न सामूहिक प्रयास गरौँ। हाम्रो लक्ष्य स्पष्ट छ, नवप्रवर्धन प्रविधि तथा मानव पुँजी प्रवर्धन, उत्पादनशील र रोजगार अर्थतन्त्र निर्माण, सामाजिक न्याय र सुशासन मार्फत समाजवाद उन्मुख समुन्नत कर्णालीको निर्माण गर्ने। यस यात्रामा सबैको साथ, सहयोग तथा प्रतिबद्धता आवश्यकता छ। कर्णाली नीति उत्सव अवसर मात्र होइन, नयाँ सङ्कल्पको थलो पनि हो। यस कर्णाली उत्सव कुडा कर्णालीका कार्यको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै हामी सबै मिलेर कर्णालीलाई नेपालकै समृद्ध, न्यायपूर्ण र विकसित प्रदेश बनाउन अगाडि बढाउँ भन्दै यो 3 दिनको कार्यक्रम पूर्ण सफलता रहोस् भनेर शुभकामना भन्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।